नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकमा। हामीले धौलागिरी मिडिया युट्युब च्यानलले विभिन्न विषयवस्तुमा शिक्षा, स्वास्थ्य, स्थानीय तहले गरेका गतिविधिको बारेमा तपाईलाई जानकारी गराइरहेका छौँ भने आज पनि हामी यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, हामी अतिथिसँगै हामीले हरेक विषयवस्तुमा शिक्षा, स्वास्थ्य अनि ज्ञान गुणका कुरा हैन, आत्मसम्मान, आफूलाई अगाडि कसरी बढाउने भन्ने विषय, सबै विषयवस्तुमा हामीले कुराकानी गर्ने गरेका छौँ। तपाईलाई अवगत नै छ। धौलागिरी मिडिया युट्युब च्यानलको आजको एपिसोडमा यहाँले देखिसक्नु भएको छ स्क्रिनमा को हुनुहुन्छ भनेर। अत्यन्त मेहनती, अत्यन्त शालीन हुनुहुन्छ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पर्वत शाखाका प्रमुख ब्रह्माकुमारी राधिका दिदीज्यू हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्छौँ। ओम शान्ति यहाँ पर्वतमा कसरी चलिराखेको छ, के छ यसको विशेषता हैन? यहाँ धेरै बिहान बेलुकी क्लास हुन्छ, यहाँ धेरै आउनुहुन्छ। आध्यात्मिक ध्यानमा हामी कसरी लाग्न सक्छौँ, यिनै विषयवस्तुमा यहाँका समस्या के छन् हैन, कहिलेकाहीँ हामीले समस्या पनि बुझ्नुपर्छ। यिनै विषयवस्तुमा रहेर हामी कुराकानी गर्न गइराखेका छौँ। यो धौलागिरी मिडिया युट्युब च्यानलमा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पर्वत शाखाका प्रमुख आदरणीय दिदी ब्रह्माकुमारी राधिका दिदीज्यूलाई धौलागिरी मिडिया युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। के गर्दै हुनुहुन्छ दिदी आजकल?
अब के गर्दै हुनुहुन्छ भन्नाले अब हाम्रो हजुरहरू सबैलाई थाहा छ, यो हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय, जसलाई अब यहाँ सबैले ओम शान्ति भनेर चिन्नुहुन्छ होइन।
थाहा छ। हजुर हजुर
त यो ओम शान्ति वास्तवमा हाम्रो एउटा अभिवादन मात्रै हो।
हजुर
यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय जहाँ आध्यात्मिक शिक्षा रेगुलर क्लास हुन्छ, यहाँ आध्यात्मिक यो एउटा शैक्षणिक संस्थान हो।
हजुर
अब यहाँ रेगुलर क्लास हुन्छ र क्लास लिनुभन्दा पहिला जति पनि हाम्रो नयाँ जिज्ञासु भनौँ एक प्रकारले एउटा जिज्ञासा लिएर केही सिक्ने अभिलाषा लिएर आउनुहुन्छ भने उहाँहरूलाई हामीले साप्ताहिक कोर्स पनि गराउँछौँ हैन।
हजुर गराउनुहुन्छ,
साप्ताहिक कोर्समा स्वयंको ज्ञान, हामी को हो, कहाँबाट आएको, हामी कहाँ जाने हो, आफ्नो वास्तविक परिचय, परमात्माको परिचय, यो सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान, यो संसारमा हामी किन आएको र हाम्रो वास्तवमा मानवको एउटा नैतिक कर्तव्य के हो र हामी कहाँबाट आएको र कहाँ जाने हो, त यी सबै प्रकारका एउटा आध्यात्मिक विषयमा ज्ञान दिइन्छ र मानव जीवनको लक्ष्य के हो त्यो पनि ज्ञान यहाँ बताइन्छ। किनकि मानव भनेको एउटा सर्वश्रेष्ठ प्राणी, उत्तम प्राणी मानिएको छ सबै प्राणीमा हैन। बडा भाग्यले यो मानव जीवन मिल्छ भनिएको छ।
हजुर
तर आजको मानव के छ भन्दा आफ्नो जीवन एउटा भोग विलासिता, खाने पिउने मौज गर्ने या पैसा कमाउने धेरैभन्दा धेरै या बालबच्चा पैदा गर्ने त्यतिमै एउटा सीमित भएको छ हैन। पद, पोजिसन, प्रतिष्ठा प्राप्त गर्ने, मान सम्मानको पछाडि भागिरहेको छ। तर वास्तवमा जे पनि उसले खोजिरहेको छ, अहिले उसले चाहिरहेको छ प्राप्त, उसलाई अल्पकालको लागि मात्रै प्राप्त भइरहेको छ, सदाकालको लागि उसलाई प्राप्त हुन सकेको छैन। माना जीवनको जुन एउटा वास्तविक लक्ष्य हो त्यसबाट मानव भड्केको अवस्था छ। त जीवनको वास्तविक लक्ष्य के हो त? मानव जीवन जो सर्वश्रेष्ठ उत्तम जीवन मानिएको छ उसको लक्ष्य के हो भन्ने कुराको ज्ञान पनि यहाँ दिइन्छ।
दिनुहुन्छ। हजुर यहाँ हजुर
रेगुलर क्लास हुन्छ, मेडिटेसन पनि हुन्छ। मेडिटेसन भनेको परमात्मासँग हामीले आत्माको सम्बन्ध परमात्मासँग जोड्नु, कनेक्सन हैन, ताकि परमात्माको शक्तिहरू, गुणहरू हामी आत्मामा प्राप्त होस् र हामी जीवनमा सुख, शान्ति, आनन्द, प्रेमले भरपूर हुन सकौँ।
सकौँ। जस्तो यहाँले यो ओम शान्तिमा धेरै समय व्यतीत गर्नुभयो होइन, यहाँको दृष्टिमा चाहिँ आध्यात्मिक जीवन भनेको के हो जस्तो लाग्छ?
हजुर, त आध्यात्मिक जीवन को बारेमा जान्नुभन्दा पहिला आध्यात्मिकता भनेको के हो त्यो पनि जान्न आवश्यक पर्छ।
हजुर हजुर
त आध्यात्मिकता भनेको जस्तो हामीले कतिले यो हाम्रो मान्छेको जीवनमा एउटा भ्रम के छ भन्दा धार्मिक र आध्यात्मिकतालाई सँगै जोडेर हेर्नुहुन्छ कतिले, होइन?
हजुर हजुर।
तर धार्मिक र आध्यात्मिकतामा धेरै फरक छ। आध्यात्मिकता भनेको अध्ययन प्लस आत्मा, स्वयंको बारेमा जान्नु, आफ्नो वास्तविक परिचय। किनकि हामीलाई थाहा छ यो शरीर एउटा पञ्चभौतिक तत्त्वले बनेको एउटा विनाशी जड एउटा वस्तु हो र यसलाई चलाउनेवाला चेतन सत्ता एउटा आत्मा हो, जो कि अजर अमर अविनाशी छ, जसलाई हामीले यो आँखाले देख्न पनि सक्दैनौँ, हैन?
हजुर।
जसलाई पानीले, गीतामा पनि भनिएको छ, पानीले भिजाउन सक्दैन, आगोले जलाउन सक्दैन। त्यो एउटा चेतन सत्ता जसलाई तलवारले काट्न सक्दैन। त्यो आत्माको बारेमा जान्नु र स्वयं पनि आत्मिक स्वरूपमा स्थित भएर संसारका सबै मानव आत्माहरूलाई एउटा आत्माको दृष्टिले हेरेर कि सबै आत्मा परमात्माका सन्तान हुन् र आत्माको जो मूल स्वरूप छ, आत्मा शान्ति, प्रेम, आनन्द, सुख, हैन, यी सबै आत्माका मूलभूत गुणहरू छन्। त्यो गुणको आधारमा सबै प्राणीमाथि दया, हैन, दयाको भावना, करुणाको भावना, अब सहयोगको भावना राखेर सबैको प्रति धर्मले के गर्छ, जाति भेद या अनेक प्रकारको भेदभाव पनि कहीँ कहीँ गरेको देखिन्छ भने अध्यात्मले के भन्छ भन्दा संसारका हामी सबै आत्माहरू एक परमात्माका सन्तान हौँ, हामी सबै एक हौँ र सबैको प्रति दया राख्नु, क्षमा भाव राख्नु, करुणा राख्नु, सबैको प्रति प्रेम भावले व्यवहार गर्नु, एउटा अनुशासित जीवन जिउनु र परमात्मासँग सम्बन्ध जोडेर एउटा शक्तिको, हैन, अनुभव, प्रेमको अनुभव र गुणहरूको अनुभव हामीले आफू गरेर अरूलाई पनि गराउन सक्यौँ भने त्यो वास्तवमा त्यो आध्यात्मिक जीवन भनेको त्यो हो।
हजुर।
त छोटकरीमा भन्नुपर्दा अध्यात्मले सबैलाई आफ्नो सम्झिन सिकाउँछ क्या। यो संसारका सबै प्राणीहरू, सबै मानव आत्माहरू मात्र नभएर सबै हाम्रा आफ्ना आफ्ना हुन् र सबैको कल्याण गर्नु हाम्रो एउटा नैतिक कर्तव्य हो। सबै यो यसमा कुनै भेद, जाति, धर्म या कुनै पनि प्रकारको भेदभाव अध्यात्मले गर्दैन, हैन। यो धर्म भनेको पूजापाठ, एउटा भगवान कुनै आफ्नो एउटा इष्टको प्रति एउटा आस्था राखेर उहाँको भजन कीर्तन गर्नु हो भने अध्यात्म भनेको यो सबै जाति, धर्म, रङ्ग भेदबाट माथि उठेर एउटा सबैलाई समान भावले देख्नु, त्यो एउटा आध्यात्मिक जीवन।
जस्तो अब आजको यो व्यस्त दुनियाँमा ध्यान र यो मेडिटेसन यहाँले तालिमहरू पनि चलाउनु भएको छ, मेडिटेसनको लागि किन आवश्यक छ?
मेडिटेसन। हजुर। वर्तमान समय मानव जीवन एउटा भन्नुपर्दाखेरि एकदम तनाव भनौँ एक प्रकारको, होइन, जीवनमा तनाव, अब अनेक प्रकारका दुःख, कष्ट, परेशानी र धेरै प्रकार धेरै यस्तो तनावले गर्दा ग्रसित व्यक्ति भएको छ, जसले गर्दा अनेक प्रकारको मान्छेलाई अब रोगहरू पनि लागिरहेको छ, जस्तो अब डिप्रेसन, होइन, एन्जाइटी, विभिन्न प्रकारका फ्रस्ट्रेसन, होइन, यो सबै मान्छेको जीवनमा निम्तिरहेको छ कि अहिले।
हजुर।
किन अहिलेको जीवनमा मान्छे धेरै धन कमाउनको पछाडि भागिरहेको छ, पैसा पैसा, होइन, पैसाको पछाडि मान, इज्जत, पोजिसन, पद पोजिसनको अगाडि भागिरहेको छ।
हजुर।
त अल्पकालको प्राप्ति त उसलाई हुन्छ यसरी भाग्दाखेरि, तर उसलाई सदाकालको प्राप्ति हुन सकेको छैन। त सदाकालको प्राप्ति नहुनको कारणले नै उसलाई तनाव र डिप्रेसन जस्ता अनेक प्रकारका यी समस्याहरू निम्तिन पुग्छ। त अब यो समस्याहरूबाट निजात पाउनको लागि या जीवनमा शान्ति, आनन्द, खुसी, हैन, प्रेमको अनुभव गर्नको लागि, किनकि खुसीको लागि नै त मानव आज भागिरहेको छ, हैन त।
छ। हजुर।
खुसी, शान्ति, आनन्दको लागि कसरी हुन्छ भनेर ऊ भागिरहेको छ। अनेक प्रकारको धेरैभन्दा धेरै पैसा कमाएर हुन्छ कि, अब देश विदेशको यात्रा गरेर घुमेर हुन्छ कि, ठुला ठुला होटलहरूमा गएर इन्जोय गरेर हुन्छ कि, मिठो खाएर हुन्छ कि, अब कसरी हुन्छ, क्लबहरूमा गएर हुन्छ कि, सङ्घ संस्थाहरूमा लागेर हुन्छ कि, कसरी हुन्छ उसले जीवनमा खुसी प्राप्त गर्न चाहन्छ।
तर पनि आज मानवको जीवनमा वास्तविक खुसीको अभाव छ, हैन?
छ हो।
खुसी छैन। सानो सानो कुरामा मान्छे दुखी हुन्छ, निराश हुन्छ, हताश हुन्छ। फलस्वरूप हामीले अवगतै छ हामी सबैले आज समाजमा कस्ता कस्ता घटनाहरू, हैन, सुसाइड जस्ता केसहरू भइरहेका छन्। मान्छे जब हताश हुन्छ, जीवनबाट निराश हुन्छ, अनेक प्रयत्न गरेर पनि उसलाई खुसी प्राप्त हुँदैन। परिवारको बिचमा पनि उसलाई, आफ्नो आफन्तहरूको बिचमा पनि उसलाई खुसी प्राप्त हुँदैन, हैन? एउटा भनौँ एउटा स्वार्थपन उसले देख्छ, जसले गर्दा यस्ता कदमहरू उठाउनको लागि ऊ बाध्य भइरहेको हुन्छ।
हजुर।
त्यस्तो बेलामा, यस्तो कठिन परिस्थितिको बेलामा हामीलाई ईश्वरको साथ एकदम आवश्यकता हुन्छ, हैन?
हजुर। हजुर।
ईश्वरको साथले हामीलाई धेरै मद्दत गर्छ। र मेडिटेसन भनेको नै यस्तो परमात्मासँग कनेक्सन जोड्नु हो, कनेक्टेड हुनु, हैन? त्यसको लागि जसरी हामी यो परमात्मा भनेको पहिला त परमात्मालाई पनि चिन्नुपर्छ मेडिटेसन गर्नको लागि, हैन? अब मेडिटेसन ध्यान त हुन त दुनियाँमा अनेक प्रकारका ध्यानहरू सिकाइन्छ, हैन? योगा भन्ने पनि मान्छेले त्यसको अभ्यास पनि गरिरहेका छन्। तर यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा जुन मेडिटेसन सिकाइन्छ, यो मेडिटेसन भनेको कुनै जड वस्तु, कुनै मूर्तिलाई अगाडि आधार मानेर या कुनै एउटा मोमबत्ती जलाएर आधार मानेर या कुनै स्थूल व्यक्ति, स्थूल चिजलाई आधार मानेर यहाँ गरिँदैन। यहाँ स्वयं निराकार ज्योति स्वरूप परमात्मा शिवको वास्तविक परिचय प्राप्त गरेर उहाँसँग कनेक्टेड कसरी हुने, परमात्मासँग कसरी कुराकानी गर्ने, हैन, कसरी परमात्मासँग सम्बन्ध जोड्ने, त्यो विधि पनि हामीले बताउँछौँ। त्यो विधि जानेर जसले परमात्मालाई याद गर्छ त उसको जीवनमा खुसी, आनन्द, प्रेम, शक्ति, उमङ्ग, उत्साह, हैन, जीवनमा यो सबै प्राप्त हुन्छ। र वर्तमान जीवनमा त मानव जीवनलाई यो अति नै आवश्यक छ, किनकि अहिलेको यो जीवनमा यस्ता कुराहरूको धेरै अभाव छ। अब पैसा त छ मान्छेको पासमा, पद पोजिसन पनि छ, तर खुसी छैन, हैन? मन भट्किरहेको हुन्छ, मन एकदम एकाग्र हुँदैन। अब विद्यार्थी जीवनमा पनि मन एकाग्र हुँदैन, जसले गर्दा पढाइ गरेर मेहनत गरेर पनि उसले सफलता प्राप्त गर्न सकिरहेको हुँदैन। त जीवनमा हामीले सफलता प्राप्त गर्नु छ भने मेडिटेसन एकदमै आवश्यक छ। सफल जीवन जिउनको लागि पनि यो मेडिटेसन आवश्यक छ। जीवनमा खुसी, प्रेम, आनन्द, यी दिव्य गुणहरू, हैन, यिनलाई प्राप्त गर्न पनि मेडिटेसन एकदमै आवश्यक छ।
जस्तो यहाँले मेडिटेसन चाहिँ के हो हामीले बुझ्न जरुरी छ भन्नुभएको छ होइन। यो अहिंसा र प्रेमलाई व्यवहारमा उतार्न सजिलो उपाय के हो जस्तो लाग्छ?
अहिंसा र प्रेमलाई उतार्नको लागि आफ्नो जीवनमा, अब कुनै पनि चिजहरू जीवनमा उतार्नको लागि मैले पहिल्यै भनिसकेँ, हैन, पहिला त त्यसको मर्मलाई बुझ्न आवश्यक छ।
हजुर हजुर।
अहिंसा भनेको के हो, हैन? आज कतिलाई लाग्छ कि पशुपन्छीको हत्या नगर्नु, हैन, कसैलाई कसैलाई काटमार नगर्नु मात्रै अहिंसा हो भन्ने पनि बुझाइ छ मान्छेको। वास्तवमा यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा जुन परमात्माले हामीलाई शिक्षा दिनुहुन्छ नि, त्यो शिक्षाको सार नै अहिंसा र प्रेम हो, हैन? त हिंसा कति प्रकारका हुन्छन् भन्ने पनि ज्ञान परमात्माले हामीलाई दिनुहुन्छ।
हजुर।
त हिंसा त एक प्रकारले एउटा त अब काटमारको हिंसा भइहाल्यो, हैन?
हजुर।
अर्को क्रोध गरेर कसैलाई आफ्नो मुखबाट नमिठो बोली बोलेर कसैको दिल दुखाउनु, त यो पनि एक प्रकारको हिंसा नै हो, हैन?
हो।
त यो कसैलाई पनि दुःख दिनु भनेको हिंसा हो, चाहे हामीले मनबाट, चाहे वचनबाट, चाहे कर्मबाट, हैन?
कर्मबाट।
त अब अहिंसाको मार्गलाई या अहिंसालाई व्यवहारमा उतार्नको लागि त सबभन्दा पहिला हामीले आफ्नो दृष्टिकोणलाई परिवर्तन गर्नु छ कि यो संसारमा जति पनि मानव आत्माहरू, चाहे स्त्री चाहे पुरुष जति पनि छन्, यो हामी यो संसारमा एउटा खेल खेल्नको लागि आएको, खेल खेल्नको लागि हामीले अलग अलग यो ड्रेस धारण गरेको स्त्री या पुरुषको र अलग अलग नाता सम्बन्ध हामीले जोडेको हो। वास्तवमा हामी सबै एउटै घरका वासी हौँ, एक परमात्माका सन्तान हौँ, हामी एउटै पिताका। हामी मन्दिरमा जान्छौँ, भगवानको अगाडि हामी सबैले के भन्छौँ? त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। माता पिता बन्धु सखा स्वामी साजन। मैले पनि त्यही भन्छु भने मेरो दुश्मन पनि त गएर त्यही भन्छ नि त, होइन त?
त्यही हो, हजुर, हो,
भनेपछि के हो त, भगवान त सबैको लागि बराबर हुनुहुन्छ, होइन?
बराबर, हजुर,
त त्यो दृष्टिकोण हामीले बनाउन सक्यो भने कि हामी सबै एक परमात्माका सन्तान हौँ। यो संसारमा हामी एउटा रङ्गमञ्चमा हामीले पाठ खेलिरहेका छौँ, हामी अभिनय गरिरहेका छौँ, सबै एक प्रकारका कलाकार हुन्। त्यो दृष्टिकोण हामीले बनाउन सक्यो भने सबैको प्रति प्रेम र अहिंसाको मलाई लाग्छ भावना या व्यवहारमा हामीले उतार्न हामीलाई सजिलो हुन्छ धेरै, सबैको प्रति प्रेमको भावना। किनकि मान्छेलाई हुन्छ नि कि आफ्नो चिजको प्रति आफ्नो जो वस्तु छ, आफ्नो सम्बन्धी छ, उसँग धेरै प्रेम हुन्छ, होइन?
प्रेम हुन्छ, हजुर,
अन्त जब संसारै मेरो हो, सबै परमात्माका सन्तान, सबै मेरा भाइ हुन् आत्मिक नाताले, यो दृष्टि हामीले बनाउन सक्यौँ भने हामीले प्रेमलाई व्यवहारमा उतार्न सकिन्छ।
हो,
र अर्को कुरा, यो संसारमा हर आत्माको आफ्नो आफ्नो पार्ट हो, होइन?
पाठ हो,
कसैले मलाई गाली पनि दिइरहेको छ भने उसले पनि त्यो एउटा कलाकारी गरिरहेको छ, पार्ट बजाइरहेको छ, मैले पनि आफ्नो पार्ट बजाइरहेको छु। यो ज्ञानलाई पनि हामीले चिन्तनमा ल्याउन, मनन गऱ्यौँ भने, चिन्तनमा ल्याउन सक्यौँ भने पनि प्रेमको भावना जागृत हुन्छ र हामीले यो अहिंसा र प्रेमलाई व्यवहारमा उतार्न सक्छौँ।
यो सकिन्छ। जस्तो पछिल्लो समयमा होइन समाजमा यो नैतिकताको मूल्य घटेको हो कि भन्ने पनि देखिन्छ होइन, यसमा यहाँको के छ विचार?
हो हो। अब भनिन्छ नि, अब यो अहिलेको समय घोर कलियुग चलिरहेको छ, होइन?
हजुर,
अब यस्तो घोर कलियुगमा नैतिकता त घटेको अवश्य हामी सबैले महसुस गरेका छौँ। अब नैतिकता घट्दै गइरहेको छ। अब यो संसारमा एउटा अनुशासन भनौँ, सबै कुराहरू घटेकै अवस्था छ। र जब यो मानव जीवनमा एकदम नैतिकताको अभाव हुन्छ, नैतिकताको अभाव हुँदै गएपछि जीवनमा अनेक प्रकारका बुराइहरू भनौँ, एक प्रकारको अनैतिकता, होइन? अब जहाँ राम्रो चिजको अभाव भएपछि त्यहाँ नराम्रो चिज त अटोमेटिक के हुन्छ, प्रवेश गरिहाल्छ।
आइहाल्छ, हजुर,
अब नैतिकता छैन भने अनैतिकता त प्रवेश भइहाल्यो।
भइहाल्यो,
शान्ति छैन भने जहाँ त्यहाँ एक प्रकारले अशान्तिको जन्म हुन्छ, क्रोधको जन्म हुन्छ, होइन? प्रेम छैन भने जहाँ प्रेमको अभाव हुन्छ त्यहाँ एक प्रकारले वैर भावना पनि स्वतः जन्मिहाल्छ, होइन?
आइहाल्छ, हजुर,
त यस्तो घटेको अवस्थामा अब यसलाई कसरी फेरि त्यो पुनः मानव जीवनलाई नैतिकमय, नैतिकवान, चरित्रवान कसरी बनाउने त, होइन? त्यसको लागि यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका भनौँ संस्थापक भनौँ, जो स्वयं निराकार ज्योति स्वरूप परमात्मा शिवबाबा हुनुहुन्छ, हामीले शिवबाबा भन्छौँ, होइन? गड, ईश्वर, अल्लाह, खुदा पनि अरूले विभिन्न मान्यताहरूमा भनिन्छ। त परमात्मा स्वयं यो धरतीमा अवतरित भएर परमात्माले यस्तो आध्यात्मिक शिक्षा दिइराख्नु भएको छ, जुन शिक्षाको माध्यमबाट मानव जीवनलाई एउटा नैतिकवान, चरित्रवान बनाउनको लागि प्रयत्नरत यो ईश्वरीय विश्वविद्यालय छ। परमात्माले त्यही शिक्षा दिनुहुन्छ। त्यो नैतिकवान, चरित्रवान बनेपछि मात्रै मानव जीवनमा एउटा शान्ति पनि, होइन? आज जुन एउटा अशान्ति, भय, तनावको जुन एउटा मान्छेको जीवनमा यो बढ्दो अवस्थामा छ, त्यसको एउटा कारण यो पनि हो, होइन?
छ,
नैतिकता एकदम हजुरले सही भन्नुभयो कि अहिले नैतिकता मात्र नभएर सबै मानवीय मूल्यहरूको ह्रास हुँदै गइरहेको छ। त यो मानवीय मूल्यहरूको ह्रास हुनुको कारण के होला भन्दाखेरि हुन त यो एउटा समयको पनि then हो, होइन? अब समय दिन यो घोर कलियुगको अन्तिम चरण अहिले चलिरहेको छ। अब कलियुगमा यसरी कलियुगको अन्तिम चरण चलिरहेको हुनाले यस चरम सीमामा यो पुगेको छ, नैतिकताको पतन भएको छ। र अब यसलाई उत्थान गर्ने कसले त, होइन? त अब यसको उत्थान हुन त अरू मानव विभिन्न धर्म समुदाय सम्प्रदाय या भनौँ सबै प्रयत्नशील छन्, तर पनि सफल भएका छैनन्। कारण के हो भन्दा आजको जुन एउटा समाजमा यो विकासको नाममा जुन प्रविधिहरू हाम्रो अगाडि
विकृति, हजुर,
हामीले पाएका छौँ होइन, त्यो विकृति जस्तो अब विज्ञानको साधनलाई नै हामीले उदाहरणको रूपमा लियौँ, एउटा मोबाइल नै हामीले उदाहरणको रूपमा लियौँ होइन। अब यसको सदुपयोग गर्यो भने यसमा धेरै राम्रा कुराहरू पनि छन्, तर यसमा नराम्रा कुराहरू पनि त्यति नै छन् कि जो मानव जीवनलाई या सानो एउटा बच्चालाई बचपनदेखि जुन उसलाई पाल्न दिएर नैतिकताको मार्गमा डोर्याउनु एउटा मानवीय कर्तव्य हुन्छ भने त्यहाँ यसमा यस्ता यस्ता सिनहरू, दृश्यहरू र कुराहरू सानैदेखि बच्चाले देख्छ, जसले गर्दा ऊ अनैतिकताको तर्फ स्वतः आकर्षित भइरहेको छ। किन भन्दा यो नेचरको एउटा यस्तो प्राकृतिक गुण हो हेर्नु कि मान्छे कुनै पनि वस्तु ओह्रालो लाग्न सजिलो हुन्छ, उकालो लाग्न के हुन्छ, गाह्रो हुन्छ होइन।
ओ गाह्रो हुन्छ,
पानी छ त्यसलाई माथि चढाउन त मोटरको प्रयोग गर्नुपर्छ, तर माथि तलबाट माथिबाट तल त ऊ स्वतः आफै झर्छ।
आफै झर्छ, हजुर,
त्यस्तै नैतिकवान बन्न, चरित्रवान बन्न उसलाई विशेष पुरुषार्थ गर्नुपर्छ भने अब अनैतिकता या नराम्रो चिज होइन, गलत मार्गमा जानको लागि ऊ स्वतः आकर्षित भइरहेको हुन्छ, किनकि त्यता सजिलो हुन्छ, पतनको मार्ग हो त्यो ओह्रालो लाग्ने मार्ग हो। त कता कता यी साधनहरू पनि अहिले यसको दुरुपयोग पनि यसको कारण बन्न पुगेको छ कि जस्तो मलाई लाग्छ होइन।
लाग्छ
तर अब मान्छे यसको लागि अब यो यसबाट हामीलाई सदुपयोग गरेर हामी नैतिकवान बन्नको लागि त धेरै दृढ मनोबलको आवश्यकता पर्छ। एकदम हामीले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुपर्छ। अब त्यो मनलाई कन्ट्रोल गर्ने साधन भनेको पनि एउटा मेडिटेसनै हो होइन।
जस्तो लाग्छ, हजुर,
परमात्मासँग शक्ति जब हामीले लिन्छौँ, हाम्रो मनलाई, यो मन एउटा प्रबल शक्ति हो हेर्नुहोस्, जसलाई ईश्वरमा लगाउनु नै मेडिटेसन हो। त मनलाई जब हामीले कन्ट्रोल गर्न सक्छौँ नि, अनि यो हामी नैतिकवान चरित्रवान बन्ने मार्गतर्फ पनि हामी अग्रसर हुन सक्छौँ।
हुन सक्छौँ। जस यहाँले समाजमा रहेर ओम शान्तिले आफ्नो भूमिका कस्तो खालको भूमिका खेल्नु भएको छ समाजमा?
समाजमा ओम शान्तिको भूमिका भन्नुपर्दा अब हुन त यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन, तैपनि यहाँले प्रश्न राख्नुभयो।
हजुर,
अब हाम्रो भूमिका भनेको यस्तो हो कि सबै मानव आत्माहरू जति पनि संसारमा हरेक वर्गका हरेक क्षेत्रमा लागेका सबै आत्माहरूलाई एउटा ईश्वरीय सन्देश, आध्यात्मिक सन्देश दिएर, अब अघि नैतिकताका कुराहरू आए होइन, सबैलाई एउटा नैतिकवान चरित्रवान बनाउने उद्देश्य लिएर यस ईश्वरीय विश्वविद्यालयले अब यो प्रयास गरिरहेको छ। यसको लागि अनेक प्रकारका कार्यक्रमहरू गर्ने, हाम्रो ईश्वरीय विश्वविद्यालयको जुन मुख्यालय छ माउन्ट आबु राजस्थान भारतमा पर्छ, त समाजका हर व्यक्तिहरू, चाहे हरेक व्यक्ति भनौँ, एउटा निम्न वर्गदेखि लिएर एउटा किसानदेखि लिएर ठुला ठुला राजनीतिक नेताहरू, धार्मिक नेताहरूसम्म पनि यो नैतिकताको सन्देश, आध्यात्मिकताको सन्देश पुर्याउनको लागि अलग अलग विङ्सको स्थापना गरेको छ। प्रभाग, विङ्स भनेको प्रभाग बनाएको छ र त्यसको माध्यमबाट उनीहरूलाई समय समयमा निमन्त्रणा गरेर उनीहरूको अलग अलग कार्यक्रम गरेर पनि होइन, उनीहरूलाई अब जस्तो उदाहरणको लागि मिडिया भयो होइन, हजुर एउटा मिडियाको क्षेत्रमा हुनुहुन्छ त हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा मिडिया कर्मीहरूको एउटा छुट्टै सम्मेलन हुन्छ, कार्यक्रम हुन्छ।
हजुर, हजुर, हजुर,
त्यस्तै गरेर धार्मिक सम्मेलन हुन्छ, महिलाहरूको लागि छुट्टै हुन्छ, युवाहरूको लागि छुट्टै हुन्छ, बच्चाहरूको लागि बाल व्यक्तित्व विकास शिविर भनेर छुट्टै हुन्छ, राजनीतिक नेताहरूको लागि छुट्टै हुन्छ, प्रशासनिक वर्गको छुट्टै हुन्छ, एउटा खेलाडीहरूको लागि पनि कार्यक्रम हुन्छ, त्यस्तै गरेर अब धार्मिक नेताहरूको लागि हुन्छ होइन। विभिन्न यस्ता थुप्रै 25-26 प्रभागहरू बनाएर हाम्रो ईश्वरीय विश्वविद्यालयमा हरेक वर्ग, हरेक मानिस, ताकि कोही पनि नछुटोस्, सबैलाई ठुलोभन्दा ठुलोदेखि लिएर होइन, देशको एउटा प्रथम नागरिक भनेको राष्ट्रपतिलाई मानिन्छ, एउटा राष्ट्रपतिदेखि लिएर एउटा सानो किसानलाई पनि ईश्वरीय सन्देश पुगोस्, आध्यात्मिक सन्देश पुगोस्, उसले पनि जीवनमा खुसी र शान्तिको अनुभव गर्ने हक उसको पनि छ, अधिकार छ उसको, ईश्वरसँग शक्ति लिने उसको पनि अधिकार छ।
त्यो भनेर सबैलाई अलग अलग वर्गीकरण गरेर यस ईश्वरीय विश्वविद्यालयले सेवा गर्ने गर्छ, कार्यक्रमहरू गर्ने गर्छ र बेला मौकामा विभिन्न प्रकारका ट्रेनिङहरू हैन दिएर पनि सबै मानव आत्माहरूलाई कसरी मोटिभेट गरेर उसलाई उसको जीवन एउटा नैतिकमय आध्यात्मिकमय बनाउने र मानव जीवनलाई हैन एउटा खुसीहाली जीवन कसरी उसले बनाउन सकोस्, आफ्नो हाम्रो शान्तिको सन्देश दिने, खुसीको सन्देश दिने हाम्रो एउटा नैतिक कर्तव्य हो। त्यसको लागि यसरी अनेक भूमिकाहरू यो भनौँ ईश्वरीय विश्वविद्यालयले खेलिरहेको छ, समाजमा खेलिरहेको छ।
भूमिका खेल्नु भएको छ समाजमा। जे होस्, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले यहाँहरूले सुनिसक्नु भएको छ, हरेक क्षेत्रमा आफ्नो ज्ञान गुणका कुरा, सन्देश, सबै हामी सबै एउटै हौँ है भन्ने प्रेरणा दिइरहनु भएको छ। जस्तो अब यहाँ म व्यक्तिगततर्फ पनि लाग्न चाहन्छु होइन, यो तपाईँलाई यो जीवनमा चाहिँ सबैभन्दा ठुलो प्रेरणा कसरी मिल्यो र यहाँ ओम शान्तिको यात्रा
हजुर, कसरी सुरु भयो यही भन्न चाहनुहुन्छ?
कसरी? हजुर
त एकदम राम्रो हैन गहिरो प्रश्न पनि गर्नुभएको छ। त यस ईश्वरीय विश्वविद्यालयमा प्रवेश गर्नुभन्दा पहिला हुन त म बचपनमै यसमा प्रवेश गरेँ हैन।
हजुर
र सबभन्दा पहिला मेरो आमा, मलाई जन्म दिने आमा यसमा लाग्नुभयो र आमाबाट नै प्रेरित भएर हामी यसमा लाग्यौँ।
हजुर
र त्यति बेला त उमेर हाम्रो सानै थियो, तर पछि गएर जब हामीले बुझ्दै जाँदाखेरि यस्तो यो ईश्वरीय विश्वविद्यालयमा जुन ज्ञान यहाँ दिइन्छ त्यो सायद विश्वमा कुनै पनि स्कुल कलेजमा त्यो ज्ञान दिन सकिँदैन।
हजुर
र यस ईश्वरीय विश्वविद्यालयको एउटा मुख्य विशेषता मलाई के मन पर्यो भन्दा यहाँ नारीको सम्मान हुन्छ हैन।
हजुर
नारी महिला सशक्तिकरणको कार्य यहाँ भइरहेको छ। त नारी सम्मान जुन छ, हुन त दुनियाँमा अहिले हरेक क्षेत्रमा नारी अगाडि बढेकै छन्, त्यो यसको प्रभाव हो कि यस ईश्वरीय विश्वविद्यालयमा स्वयं परमात्मा आएर नारी सत्तालाई अगाडि राख्नुभयो, ज्ञानको कलश दिने एउटा जिम्मेवारी नारीको शिरमाथि राख्नुभयो। अब महिला सशक्तिकरण त्यो अवस्थामा जब यस ईश्वरीय विश्वविद्यालयको स्थापना भएको थियो त्यो अवस्थामा नारीलाई एकदम पर्दाभित्र बस्ने, नारीलाई पढ्न पनि नपाउने हैन, घरको चार दिवारको भित्र मात्रै बस्ने, नारीलाई अब एउटा हेय दृष्टिले हेरिने गरिन्थ्यो हैन पुरुषको तुलनामा।
हजुर हजुर
त्यस्तो बेलामा आएर परमात्माले नारी स्वर्गको द्वार भनेर नारीको शिरमाथि ज्ञानको कलश राखेर नारीलाई अगाडि जुन बढाउनु भयो र यस ईश्वरीय विश्वविद्यालयमा महिला दिदीबहिनी जहाँ गए पनि हैन महिला अगाडि यो सञ्चालनको कार्य गर्ने महिला दिदीबहिनीद्वारा हुन्छ। यसबाट पनि हामीलाई विशेष प्रेरणा मिल्यो। अब किनकि महिला दिदीबहिनीहरू हामीभन्दा जो सिनियर हुनुहुन्थ्यो उहाँहरूलाई देखेर, उहाँहरूको जीवन देखेर पनि हामी प्रेरित भयौँ हैन।
भयो,
त्यस्तै अब थुप्रै कुराहरू छन् हैन जो प्रेरणाका कारण छन्, तर विशेष मलाई लागेको यो महिला सशक्तिकरण जुन यहाँ भइरहेको छ।
कारण छन्,
र अर्को कुरा जुन हाम्रो लौकिक पढाइ भन्ने गर्छौँ हामीले, त्यो शिक्षाको साथसाथमा यहाँ यस्तो आध्यात्मिक शिक्षा यहाँ प्रदान गरिन्छ जुन शिक्षा सायद दुनियाँका कुनै पनि स्कुल कलेजमा हामीले पाइँदैन।
पाइँदैन। हो, जस्तो अब यहाँले हजुर यात्रा सुरु गर्नुभयो, जस यात्रा सुरु गरिरहँदा तपाईँले अब समस्या पनि भोग्नु परेको थियो होला।
त्यसबाट नै प्रेरित भएर यो यात्रा सुरु भयो। हजुर
अब समस्या बच्चैदेखि यहाँसम्म आउँदाखेरि त यहाँले भोगेका समस्या त भनेर साध्य पनि छैन होला, तर खुसी पनि त्यति हुनुहुन्छ होला।
हजुर हजुर हजुर।
समस्या पनि थियो होला, के थियो समस्या केही थोरै?
यस्तो छ, जब यस ईश्वरीय विश्वविद्यालयको स्थापना भयो आदिकालमा पनि थुप्रै समस्याहरू आए र हाम्रो व्यक्तिगत जीवनको बारेमा भन्नुपर्दा पनि जब हामी यस ईश्वरीय विश्वविद्यालयको यो ज्ञानलाई हामीले प्राप्त गऱ्यौँ त्यति बेला नेपालमा पनि आजभन्दा लगभग 40-50 दशक हैन पहिलाको कुरा हो।
हजुर हजुर हजुर
त्यति बेला नेपालमा भर्खरै यसको सुरुवात भएको थियो हैन।
ए
त्यति अब अहिलेको जस्तो विस्तार थिएन।
थिएन।
त त्यति बेला जब यो ज्ञान हामीले प्राप्त गऱ्यौँ त मान्छेमा धेरै भ्रमहरू थिए क्या।
थिए।
अब यो इन्डियाबाट आएको धर्म हो, कतिले यस्तो भन्थे होइन। अब कसैले के भन्ने कसैले के भन्ने, अनेक प्रकारका विरोधहरूको सामना गर्नु पर्यो।
पर्यो।
तर जसको साथी, एउटा हिन्दीमा गीत छ क्या, जिसका साथी ये भगवान उसको क्या रोकेगा आँधी और तुफान भन्ने एउटा गीत पनि छ होइन।
छ, हजुर।
अब यो स्वयं भगवानको नै कार्य भएको हुँदाखेरि अब जति पनि विघ्न बाधा परिस्थिति समस्या विरोध अब थुप्रै आयो, घरबाट पनि आयो, समाजबाट पनि आयो। त घरबाट पनि विरोध आयो। अब आमा यस ईश्वरीय विश्वविद्यालयमा लाग्नुभयो भने हाम्रो बुवा लाग्नु भएन होइन।
भएन, हो।
अब दुईजनाको पनि आपसमा मेल सुरुमा अलिकता कठिनाइ भयो होइन बुझ्नको लागि।
कठिनाइ भयो,
त्यस्तै गरेर अब समाजबाट पनि आयो समस्या परिस्थिति। तर जसको डोरी भगवान्ले खिच्नुभयो, समात्नुभयो, उसलाई समाजले रोकेर रोक्न सक्दो रहेछ भन्ने पनि अनुभव भयो होइन।
रोकिन्न भयो, हजुर, हो।
त्यो एकदम भगवानको साथ र हातको अनुभव एकदमै भयो र ती विघ्न बाधा समस्याहरू पनि सजिलै पार गरेर आज लगभग 40 वर्ष भइसक्यो यस ईश्वरीय विश्वविद्यालयमा समर्पित रूपमा हामी सेवा छौँ।
जस अब म किन लागेछु भन्ने पछुतो चाहिँ
पछुतो छैन, हामीले जे गऱ्यौँ त्यो एकदमै राम्रो र सही मार्ग हामीले रोजेका रहेछौँ।
छैन।
आज जति पनि त्यति बेला हामीलाई यो मार्गमा लाग्दाखेरि जतिले विरोध गर्नुभयो नि, आज धेरै उहाँहरू यस मार्गमा आउनुभएको छ, लाग्नुभएको छ र उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले एकदम सही मार्ग चुन्नुभयो, हामीले ढिला गऱ्यौँ, हामीले विरोध गऱ्यौँ। कतिजना त शर्माउनुहुन्छ पनि होइन, आउनु लाग्नुभएको छ र यस ईश्वरीय मार्गलाई चुनेर उहाँहरू पनि यो यही मार्ग सत्य मार्ग रहेछ भनेर लाग्नुभएको छ कतिजना।
हजुर
अब कतिजना त अब यताउता भइसक्नुभयो।
हजुर,
जे होस्, निष्कर्षमा भन्नुपर्दा यस ईश्वरीय विश्वविद्यालयमा लागेर हामीले जुन एउटा मानवको सच्चा सेवा के हैन, हुन त दुनियाँमा नै मान्छे समाज सेवा गर्ने भनेर अनेक प्रकारका सेवाहरू सङ्घ संस्थामा लागेर गर्छन्, अनेक सङ्घ संस्थाहरूले मानव सेवा गरिराखेको छ, तर पनि सही अर्थमा मानव सेवा यस ईश्वरीय विश्वविद्यालयद्वारा गर्न सकिन्छ जस्तो लाग्छ मलाई। किनकि यहाँ मानवको सही पहिचान हैन, मानव जीवनको लक्ष्यसम्म पुग्ने जुन विधि बताइन्छ त्यो सच्चा सेवा हो। अब एकछिनको लागि हामीले कसैलाई थोरै पैसाको दान या खानापिना रासन पानीको दान या भनौँ कसैलाई कम्बल हैन, गरिबलाई कपडा या कम्बल दिएर या कोही विद्यार्थीलाई एकपटक कपडा किताब या झोला दिएर त्यो सेवा त मान्छे हामीले समाजमा गरेको सबैले गरेको देख्छौँ। तर यहाँ ईश्वरीय विश्वविद्यालयमा परमात्माले यस्तो सेवा गर्न सिकाउनुहुन्छ, कर्म फिलोसफीको ज्ञान दिएर मान्छेलाई कि यस्तो कर्म गर्न हामी सिकाउँ कि कुनै व्यक्ति भोलि अपाङ्ग नजन्मोस्, कोही गरिब नजन्मोस्, कोही दुखी नजन्मोस् हैन, कोही रोगी नहोस्। अब कोही संसारमा कोही रोगी नै हुँदैन, कोही अपाङ्ग हुँदैन, कोही गरिबै हुँदैन, कोही दुखी हुँदैन भने त सबभन्दा ठुलो सेवा त त्यो हो नि त हैन र?
त्यो हो, हजुर,
सच्चा एउटा पूर्ण मानव बनाउने सेवा यस ईश्वरीय विश्वविद्यालयबाट हुन्छ।
हुन्छ। जस्तो अब यो ईश्वरीय विश्वविद्यालयमा आउन चाहनेलाई यहाँले के भन्नुहुन्छ?
यस ईश्वरीय विश्वविद्यालयमा जो पनि आउन चाहनुहुन्छ उहाँहरूलाई खुला निमन्त्रण छ हैन। यो भगवानको घर हो, उहाँको आफ्नो घर हो।
हजुर,
अब कतिजना हिचकिचाउनुहुन्छ यस ईश्वरीय विश्वविद्यालयमा आउँदाखेरि, यहाँ आएपछि अब केही त्याग, केही नियम मर्यादाहरू छन् नि त, अब यहाँ खानपानका कुराहरू आउँछन्, कति मान्छे डराउँछन् कि त्यहाँ गएपछि यो खान पाइँदैन, त्यो खान पाइँदैन हैन।
डर,
त्यस्तो डराउनु पर्ने कुनै आवश्यकता छैन। यहाँ आउनुहोस् हैन, पहिला यहाँको ज्ञान सुन्नुहोस् र मन परेका कुराहरूलाई आफ्नो जीवनमा धारण गर्नुहोस्। जति सक्नुहुन्छ गर्नुहोस् के, सकेको गर्ने हो, नसकेको कुनै जबरजस्ती छैन। केही त लिन सकिन्छ नि। हामी परमात्मा त खुला भण्डार हुनुहुन्छ, अथाह ज्ञानको भण्डार, शान्तिको भण्डार, शक्तिको भण्डार, खुसीको भण्डार परमात्मा हुनुहुन्छ। त भण्डारको पासमा गएपछि केही न केही त अवश्य प्राप्त हुन्छ नि। जस्तो सागर हुन्छ नि, सागर समुद्र हैन, समुद्रको पासमा मान्छे जान्छ भने जसको पासमा जत्रो पात्र छ त्यति नै पानी उसले लिन्छ।
हजुर, लिएर आउने हजुर।
कसैले गाग्री लिएर जाला, गाग्री भरेर ल्याउला, कसैले लोटा लिएर जाला, लोटा भरेर ल्याउला, हैन। अब कसैले केही नलिए अन्जुली भरेर ल्याउला, केही न केही त अब गङ्गामा गए पनि सागरमा गए पनि त्यो त्यहाँ त कहिले हामीले ड्रमै भरेर ल्याए पनि त्यो गङ्गाको पानी सागरको पानी त खुट्नेवाला छैन, हैन।
छैन हजुर।
त्यस्तै परमात्मा सागर हुनुहुन्छ, ज्ञानको सागर, आनन्दको सागर, प्रेमको सागर, गुणको भण्डार हुनुहुन्छ। तपाईँ आउनुहोस्, आएर उहाँसँग जति लिन सक्नुहुन्छ त्यति लिनुहोस् र आफ्नो जीवनमा खुसी, शान्ति, आनन्द, सन्तोषको अनुभव गर्नुहोस्, हैन। अब यहाँ हुन त यहाँ अनेक नियमहरू छन्, त्यो नियमहरू सबै मैले पालन गर्न सकिनँ भनेर डराउनु पनि पर्दैन। सकेको अपनाउने हो, जति सक्यो त्यति गर्ने हो क्या।
हो गर्ने हो
अब नसकेको अवस्थामा त्यसमा मैले सकिनँ भनेर धेरै टेन्सन लिनुपर्ने आवश्यकता पनि छैन, हैन।
छैन हजुर।
अब सके फाइदा आफैलाई हो, नसके नि जति सक्यो त्यति गर्ने, जति जे मनपर्छ त्यही उठाउने, त्यही लिने।
गर्ने त्यही उठाउने। जस्तो अब यहाँ जस्तो अब यो तपाईँ त धेरै समय यसैमा व्यतीत हुनुहुन्छ होइन, यहाँ पनि समस्या छन् होला, कसरी आर्थिकको पाटो होइन, अब कसरी चलिरहनु भएको छ यहाँ?
हजुर, यो ईश्वरीय विश्वविद्यालय हजुरले सोध्न खोजेको प्रश्न कि यसको खर्च कसरी चल्छ, होइन।
हजुर
अब धेरैको मनमा यो प्रश्न उठ्छ र स्वाभाविक पनि हो।
हजुर
त यस ईश्वरीय विश्वविद्यालयको खर्च एउटा आय स्रोत भनेको यहाँका विद्यार्थीहरू नै हुन्, होइन।
हजुर
यहाँको ईश्वरीय विश्वविद्यालयमा जति यहाँ रेगुलर विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको स्वैच्छिक सहयोगले चल्छ। हामीले कुनै यहाँ फिस लिने या डोनेसन लिने चलन हुँदैन। यहाँ एउटा दान पात्र राखिएको हुन्छ, सबैले आफ्नो खुसीले त्यो दान पात्रमा खसाल्नुहुन्छ, होइन।
हजुर।
अनि त्यसबाट नै हाम्रो यस ईश्वरीय विश्वविद्यालयको खर्च चल्छ। र
जस गाह्रो चाहिँ भएको छैन।
गाह्रो चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि इकोनोमीको पाठ पनि परमात्माले हामीलाई पढाउनुहुन्छ कि इकोनोमी भने कम खर्च भाला नसिन भन्छन् कि, होइन।
हजुर हो
दुनियाँमा यस्तो हुन्छ, हेर्नुहोस्, मान्छेको पासमा पैसा छ, धेरै सम्पत्ति कमाउँछन्, तर एउटा जिउनेको कला त्यसलाई प्रयोग गर्नेको तरिका नजान्नको कारणले कति व्यर्थ गइरहेको हुन्छ क्या।
हजुर
व्यर्थ गइरहेको कारणले कमाएर पनि उहाँहरूको जीवन कठिन, जीवनमा कठिनाइ हुन्छ, होइन।
हजुर हजुर।
खर्च चलाउनु पनि गाह्रो हुन्छ, न अपुग अवस्था, किनकि महँगाई पनि त्यस्तै छ। तर यो ईश्वरीय विश्वविद्यालयमा परमात्माले हामीलाई यस्तो जीवन जिउने कला सिकाउनुहुन्छ, एक दाना पनि व्यर्थ नजाओस्, होइन।
नजाओस् हजुर।
एक दाना पनि व्यर्थ नगरिकन एक एक दानाको हामीले सदुपयोग गरेर चल्छौँ र हामीले ठिक्क हाम्रो धेरै इच्छाहरू चाहनाहरू हाम्रा धेरै हुँदैनन्, धेरै हामीले फेसन गर्ने चलन हुँदैन। त्यही भएर भगवानको कार्य सजिलै रूपमा चल्छ, सब सर्वको सहयोगले सुखमय संसार।
संसार जस्तो पर्वत जिल्लामा पनि धेरै समय यहाँले खर्च गरिसक्नु भएको छ।
हजुर
यहाँ यो जिल्लामा कतिको यहाँले चाहिँ भनिसक्नुभयो हामीलाई सहयोग त भएको छ भन्नुभएको छ होइन। यहाँको अब सरकारी कार्यालय, स्थानीय तहहरू होइन हुन्छ नि, अब सहयोग गर्ने सङ्घ संस्थाहरूको कतिको सहयोग पाउनु भएको छ?
हजुर। कुस्माको सन्दर्भमा भन्नुपर्दा, हुन त मेरो व्यक्तिगत कुरालाई भन्नुपर्दा म यस ईश्वरीय विश्वविद्यालयमा लगभग 40 वर्षदेखि छु, होइन।
हजुर हजुर
40 वर्षमा सुरुका दिनहरूमा 4-5 वर्ष म तराई, होइन, भैरुवा बुटोलतिर त्यति म सेवा गरेर म केही लामो समय म इन्डिया, यस ईश्वरीय विश्वविद्यालयका शाखाहरू हाम्रो इन्डियामा पनि छन् र सुरुमा यसको यो हाम्रो भैरुवा, होइन, भैरुवामा गोरखपुरबाट नै भैरुवामा सुरुवात भएको, त्यही भएर गोरखपुर बनारसतिर पनि हाम्रो कनेक्सन छ।
छ हजुर।
त अब केही समय लगभग 20 वर्षभन्दा पनि बढी समय म इन्डियामा मेरो सेवा उता सेवा गर्ने क्रम उता रह्यो, होइन। त्यसपछि म यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा फेरि नेपाल फर्केर म बागलुङ र कुस्मा अहिले लगभग 15-16 वर्ष कुस्मामा छु। त कुस्माको हकमा भन्नुपर्दा यहाँ सहयोग हाम्रो जति पनि यस ईश्वरीय विश्वविद्यालय छ त यस यहाँको समाज जति पनि समाजका व्यक्तित्वहरू हुनुहुन्छ, मलाई लाग्छ सबै पोजिटिभ हुनुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ, परेको मौकामा बोलाउँदा पनि सबै आउनुहुन्छ।
हजुर
रेगुलर आउन उहाँहरू नभ्याए तापनि, कुनै कारणवश अब आउन नसके तापनि हामीलाई परेको बेलामा उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ। कुनै बेलामा हामीले भैलो पनि खेल्यौँ हैन, त्यति बेला पनि सबैको एउटा राम्रो सहयोग भयो र सरकारी त निकायहरूबाट पनि हामीलाई राम्रै सहयोग मिलिरहेको छ।
हजुर
र सबैभन्दा ठुलो अब सरकारी निकाय र बाहिरबाट सहयोग लिनु भनेको त कहिले विशेष परिस्थितिको बेलामा हो।
हजुर,
बाँकी जो हाम्रो रेगुलर खर्च हुन्छ यहाँको ईश्वरीय विश्वविद्यालयका जुन रेगुलर विद्यार्थी हुनुहुन्छ उहाँहरूकै स्वैच्छिक सहयोगले चलिरहेको छ।
चलिराख्नु भएको छ। यहाँहरूको यो 40 वर्षको अनुभव त अब हाम्रो यो एक घन्टाको कार्यक्रममा असम्भवै छ, तैपनि हामी कतिपय कुराहरू समेट्यौँ होइन। के रहेछ आध्यात्मिक भनेको, हामी कसरी लाग्न सक्छौँ, समस्या के हुन्छ, कतिको शान्ति मिल्दो रहेछ भन्ने कुराहरू हामीले यहाँले बताइसक्नु भएको छ।
हजुर।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र मैले यहाँले विश्वविद्यालयको तर्फबाट बताउनै पर्ने कुरा र मैले सोध्न भुलेका त अब धेरै छन् होला, तर यो मुख्य कुरा के छ जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ?
कुरा यस्तो परमात्मा त ज्ञानको सागर हुनुहुन्छ हैन। सागरलाई हामीले गागरमा एउटा गाग्रीमा समेट्नेको प्रयास मात्रै गरेको हो हैन।
हजुर हो,
अब विस्तारमा बुझ्न मन छ भने जति पनि हाम्रो श्रोताहरू हुनुहुन्छ उहाँलाई यस ईश्वरीय विश्वविद्यालयमा खुला निमन्त्रण छ हैन। जो पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ कुनै जाति धर्म पेसा आदिको कुनै भेदभाव यहाँ हुँदैन। यहाँ सबै हामीले मानवलाई ज्ञान दिने हो। मानव भनेको सबै मानव हैन। अब ईश्वरीय विश्वविद्यालय हो, एक प्रकारको स्कुल पनि हो जहाँ आध्यात्मिक पढाइ हुन्छ। त सबैजनालाई खुल्ला एक प्रकारको निमन्त्रण छ। सबैजना यहाँ आएर 1 घन्टा हाम्रो साप्ताहिक कोर्स हुन्छ, दिनमा 1 घन्टा, 7 दिनमा 7 घन्टा भनौँ, 7 घन्टाको समय निकालेर यहाँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ।
हजुर
बुझेर मन परेको कुराहरूलाई आफ्नो जीवनमा अपनाउन सक्नुहुन्छ हैन। बाँकी कुनै कुराहरू चित्त नबुझे त्यसलाई छोडिदिन सक्नुहुन्छ हैन। बाँकी त यहाँ सबैलाई खुला निमन्त्रणा छ। अब यो संसार, यो भन्नुपर्ने कुरा मुख्य के छ भन्दा अब यो सृष्टिको खेलै अब पुरा हुनेवाला छ, हेर्नुहोस् हैन।
छ, हजुर। हो,
अब यो सृष्टि त एउटा खेल हो नि त, हरेक खेलको एउटा अवधि हुन्छ।
हुन्छ,
त यो मनुष्य सृष्टि खेलको पनि एउटा अवधि छ। त्यो अवधि कति छ भन्दा परमात्माले भन्नुहुन्छ यो 5000 वर्षको एउटा अवधि छ।
छ,
सतयुग, त्रेता, द्वापर, कलियुग, 4 युग यसमा हुन्छ र वर्तमान समय कलियुगको अन्तिम चरण चलिरहेको छ। अब केही समय पश्चात छिट्टै नै हैन यो यहाँ यो सृष्टिमा सतयुगी दुनियाँको उदय हुनेवाला छ।
हजुर।
स्वर्णिम युग जसलाई भनिन्छ, स्वर्णिम काल हैन, सतयुगी दुनियाँ आउनेवाला छ। जसरी रातपछि दिन आउँछ, फेरि दिनपछि रात हुन्छ, चक्र हो नि त। त्यस्तै सतयुग, त्रेता, द्वापर, कलियुग, अब कलियुगपछि फेरि सतयुग आउनेवाला छ। वर्तमान समय यो पुरुषोत्तम सङ्गम युग चलिरहेको छ, यो गुप्त युग हो। त भगवान धरतीमा अवतरित भएर परमात्माले त्यो स्वर्णिम युगको स्थापनाको कार्य गरिराख्नु भएको छ र परमात्माले हामी सबैलाई चाहनुहुन्छ हामी सबै एउटा अज्ञानताको निन्द्राबाट जागौँ, आफूलाई चिनौँ, समयलाई चिनौँ। र किनकि अब हामीले देशको परिस्थिति, विश्वको परिस्थिति देखिरहेका छौँ। अब यसको त भनौँ एक प्रकारले यो केही समयमा अब यहाँ ठुलो महापरिवर्तन आउनेवाला छ। हेर्नुहोस्, हामीले देखिरहेका छौँ अब राजनीतिक लडाइँ, जातीय लडाइँ हैन, विश्वमा देश देशका लडाइँ, अब प्राकृतिक आपदाहरू हामीले देखिरहेका छौँ नि, यो सबै परिवर्तनको निशानी हो। त अब यस्तो किन भइरहेको छ भन्दा यो पनि हामी मानव आत्माहरूले नै जुन एउटा प्राकृतिक नियमहरूको उल्लङ्घन गरिरहेका छौँ, जसले गर्दा अनेक प्रकारका प्राकृतिक आपद विपदहरू मानव जीवनमा आइरहेका छन्। र अर्को कुरा धेरै मानवलाई लोभ लालच हैन, भोगी विलासी जीवन जुन भइरहेको छ, त कुनै पनि चिजको अति हुन्छ भने त्यसको अन्त पनि अवश्य हुन्छ। त अब यो घोर कलियुगको अन्त हुनेवाला छ र सतयुग आउनेवाला छ। त्यही भएर हामी सबैले समयको पहिचान गरौँ, आफूलाई चिनौँ, केही समय निकालेर आध्यात्मिक यो पढाइ पढौँ र भविष्यमा आफ्नो सिट सुरक्षित गरौँ, यही म भन्न चाहन्छु। जसरी हामीले विदेशमा जानु, अमेरिका, अस्ट्रेलिया, लन्डन जानु छ भने एउटा पासपोर्ट हामीले बनाउँछौँ, भिसा लिन्छौँ होइन, र ट्रेन प्लेनको टिकट पनि काट्छौँ, सिट सुरक्षित गर्छौँ। त्यस्तै अब नयाँ सतयुगी सृष्टि आउनेवाला छ, त्यहाँ जानको लागि पनि हामीले एउटा यस ईश्वरीय विश्वविद्यालयमा आएर ज्ञान सुनेर आफ्नो जीवनलाई स्वच्छ पवित्र योगी जीवन हामीले बनाउनु भनेको त्यो पासपोर्ट भिसा लिएर त्यहाँ सिट सुरक्षित गर्नु। त्यही भएर भगवान्ले भन्नुहुन्छ बच्ची 1 घन्टा हैन, 24 घन्टा हाम्रो पासमा छ, 24 घन्टा हामीले समाजको प्रति, परिवारको प्रति, स्वयं बालबच्चाको प्रति लगाउँछौँ भने 1 घन्टा आफ्नो प्रति लगाएर हामीले आफ्नो भविष्यलाई उज्जवल बनाउनको लागि पुरुषार्थ गरौँ।
यही भन्न चाहनुहुन्छ। हजुर,
म यही भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कुराकानी तपाईँलाई पक्कै पनि मैले कार्यक्रम गरिरहँदाखेरि पक्कै पनि मेरो यो धौलागिरी मिडिया युट्युब च्यानलमा धेरै बेर कुराकानी गरेको ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय जुन यो आजको कार्यक्रम छ, यहाँ मलाई यहाँसँग अझ धेरै कुराकानी गर्न मन छ। यहाँ जति पनि यहाँ यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको गेटमा आएपछिको मन शान्त र यहाँ उहाँको प्रमुख र यहाँका जुनसुकै विद्यार्थीसँग कुराकानी गर्दा पनि आफूलाई धेरै परिवर्तन, मनमा आनन्द भएको अनुभव हुन्छ। तपाईँहरूले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ र ओम शान्तिमा आउनु भएको छैन भने एकचोटि तपाईँहरू पनि आएर एकछिन भए पनि मन शान्त गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यस्त हुनुहुन्छ यहाँ पनि र यो व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई पनि आजका अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक बनेर हेरिदिनु हुने, हामीलाई सल्लाह सुझाव दिनुहुने तपाईँलाई पनि विशेष आभार प्रकट गर्दै फेरि अर्को कार्यक्रममा तपाईँको साथमा उपस्थित हुने बाचा गर्दै आजका हाम्रा अतिथि हुनुहुन्छ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पर्वत शाखाका प्रमुख ब्रह्माकुमारी राधिका दिदीज्यूलाई पनि विशेष आभार प्रकट गर्दै म
मेरो पनि धेरै धेरै धन्यवाद, आभार छ, मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम यहाँलाई पूर्ण धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका विष्णु पनि आज्ञा चाहन्छौँ। ओम शान्ति।